Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले अहिले कुनै पनि पदका लागि बार्गेनिङ नगरेको प्रश्न पारेका छन्। उनले पार्टीलाई विधि र पद्धतिबाट चलाउन आफू कटिबद्ध रहेको र अहिलेको छलफल र परामर्श पनि त्यसैका लागि केन्द्रित रहेको बताएका हुन्। कुनै पदका लागि मेरो लडाईँ होइन, पार्टीको विचार र पद्धतिलाई राम्रो बनाउन र पार्टीमा संस्कार र संस्कृतिको विकासका लागि म लडिरहेको छु, नेपालले भने। पार्टी र सरकार दुवैले जनताको मन जित्नुपर्छ। नेता नेपालले आफू र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फाटो ल्याउन विभिन्न हल्ला चलाइएको बताएका छन्। 9 गते राति मलाई प्रधानमन्त्रीले नै फोन गरेर सुटुक्क आउनुहोस् भनेर बोलाउनु भएको थियो, तर म उहाँले भने झैँ सुटुक्क गएको होइन, उनले भने। त्यो बैठकमा उहाँलाई मैले 2075 जेठ 2 को सहमति अनुसार सरकार छाड्नुहोस्, प्रचण्डजीलाई प्रधानमन्त्री बनाऊ भने उहाँले सम्भव छैन भन्नुभयो। पार्टी अध्यक्षबाट छोड्नुहोस् भने त्यो पनि सम्भव छैन भन्नुभयो। मैले तपाईँले भने झैँ मङ्सिरमा पार्टी महाधिवेशन गर्न सम्भव छैन भनेको हुँ, तर मलाई अध्यक्ष बनाउन ग्यारेन्टी गर्नुहोस् भनेको होइन। यसअघि ओली पक्षीय नेताहरूले प्रचण्ड र नेपालबीच भएको भेटमा महाधिवेशनबाट नेपाल पक्षलाई बनाउन ओलीले सघाउने र ओलीलाई 5 वर्ष प्रधानमन्त्रीमा नेपालले सघाउने विषयमा छलफल भएको बताएका थिए। नेपालका अनुसार उक्त बैठकमा पनि उनले मङ्सिरमा महाधिवेशन सम्भव नहुने तर्क गरेका छन्। म मेरो प्रस्तावमा बालुवाटार गएको होइन, केपी ओली आफूले कसैलाई नभन्नु भन्दै बोलाउनु भएको थियो। मैले त्यतिखेर षड्यन्त्रको गन्ध पाइसकेपछि प्रचण्ड कमरेडलाई मलाई बोलाउनु भएको छ, म जाँदैछु भनिदिएँ, नेपालले भने। भोलिपल्ट उहाँले प्रचण्ड नजिकको एकजनालाई तपाईँ माधव नेपाललाई किन विश्वास गर्नुहुन्छ, उहाँ सुटुक्क यहाँ आउनुभएको थियो भन्नुभएको छ। म बुर्को र मास्क लगाएर गएको होइन, सुटुक्क गएको पनि होइन। ओली पक्ष नेताहरूले ओली प्रधानमन्त्री रहँदासम्म महाधिवेशन हुन नदिने भनिरहेको उनले बताएका छन्।